ए बिस्तारै खान दुख्यो हातै मेरो। तिमी बिरामी हुनुभएको हो र? अँ भने हेर न। दिल गार्डन गार्डन हो गयो गाइज। कस्तो मिठो बास्ना। मै र मकै अनि यो भ्यू, यो नेचरसँग यसरी एकदम लिटरली पिस। हेलो नमस्ते, welcome back to Bishale vlog. अनि हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मैले हल्का चस्मा लगाइदिएछु होइन, धेरै गर्मी छ, घाम लागिरहेको छ, त्यही भएर चाहिँ चस्मा लगाइदिएको। त्यस्तो अन्यथा नसोच्नु होला, नक्कल पाऱ्यो विशालेले भनेर चाहिँ नसोच्नु होला है। अनि त्यही हो, आज चाहिँ के हुनेवाला छ भन्दाखेरि चाहिँ मैले धेरै अघिदेखि नै सोचिरहेको थिएँ कि यो घर वरिपरि चाहिँ फुलहरू लगाउँछु, फुलहरू कलेक्सन गर्छु भनेर सोचिरहेको थिएँ होइन। त्यो मेरो सोचाइ मात्रै भइरहेको थियो, त्यो मैले त्यो सोचाइले चाहिँ इम्प्लिमेन्ट गर्न सकिरहेको थिएन। फाइनली आज चाहिँ यसो फ्री भएको बेलामा चाहिँ ठ्याक्कै गरौँ जस्तो लाग्यो कि, त्यही भएर चाहिँ आज मेरो भिडियो त्यही रिलेटेड हुनेवाला छ। अनि त्यसको लागि चाहिँ मैले पहिला फुलहरू खोज्नुपर्ने हुन्छ होइन। अब यहाँ वरिपरि पनि छ दुई तिनवटा, त्योलाई पनि हन्टिङ गर्नुपर्छ। अनि म त्यहाँ जङ्गल पनि जान्छु होइन, जङ्गलको एउटा राम्रो फुल पनि म कलेक्सन गर्नेवाला छु। त्यही भएर हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। धन्यवाद। को? ए बिस्तारै खान दुख्यो हातै मेरो। तिमी बिरामी हुनुभएको हो र? अँ भने हेर न। बिरामी हुनुभएको हो? मम्मीले त्यही भन्नुभएको नि त, बिरामी हुनुभयो तपाईँ? ज्ञानी छ नि यो, तर मान्छे। अँ रे, बिरामी भएको हो? बिरामी भएको हो कि होइन? भयो, ल ल ल ल, टेक रेस्ट ल। नाम यो हो भन्नु न।
अब
तपाईँले कतिजनाले चिन्नुहुन्छ नि?
भन्दैन भयो।
भन्दैन?
बोल्नु त आउन्न अनि।
यो अनि बोलिरहनु भएको छ नि।
अनि ध्यान अलिक बनाएर बोल्नु पऱ्यो नि त।
होइन, यत्तिकै बोल्ने हो हामी।
के भनेर बोल्ने त?
हाई, मेरो नाम यो हो भन्नु न।
त्यो जतासुकै फिँजिन्छ फेरि।
के दिन्छ है गरी पानी पर्न लाग्यो बुझ्यो। ल भर्खरै बोजूसँग नि छोटो कुरा भयो, बोजूले धेरै लजाउनु भयो बोल्नलाई, के भनेर बोल्ने, मिलाएर बोल्नुपर्छ तेरो भाँडामा भन्नुहुन्छ। त्यही हो, अब चाहिँ अहिले चाहिँ म फुल हन्टिङको लागि जाँदैछु। अनि उहाँ माथि छ क्या, मैले अस्ति गोठा लाउँदाखेरि देखाएको थिएँ, अनि त्यही काट्न जान ला, म त्यसलाई चाहिँ ल्याउन जान ला खास अहिले। आज मेरो गाई हेर्ने हजुर होइन, यहाँ माथि जानु ला। के हो तपाईँ भैँसी त छाडे आउँछ त नि। हेलो नमस्ते ठुल्बा।
हेलो नमस्ते।
के हो पुरै भाइसमा छ त तपाईँ त नि, गोठालो भाइसमा छ त नि। कहिले किन्नुभयो फेरि अर्को चाहिँ? यो अर्को चाहिँ कहिले किन्नुभयो?
यो त उसो नि डाँडर हो।
ए सँगै चढ्ने रहेछ त।
यो हो मेरो।
पुरा ठुलोबाबा हेर्नु नि यहाँ यस्तो यस्तो लाएर है, के भन्छ अरे यसलाई खास?
गोकुल।
गोकुल लाएर पुरै लेकाली भाइसमा हुनुहुन्छ। के भयो घडी?
पानी पसेपछि।
अलि ओरिजिनल लाउनु न लाउने मान्छे भएर।
ओरिजिनल हो यो खोलिदिएँ मैले। पानी पसेपछि।
साट्ने तपाईँ र मेरो साट्ने यो नि ओरिजिनल हो नि।
फेरि पानी पसेर दुई फेर बनाइसकेँ मैले।
के भयो टाउकोमा?
काटेको टिनले टाँका लाग्यो।
ए हजुर कहिले भयो? म भोलि काहीँ छैन, कहिले भयो? ए जानु न। ल ठुल्बा, मेरो च्यानलमा केही भन्दिनँ।
के भन्ने मैले, अब सबै ठिकठाक छ सबै।
सब ठिकठाक छ। बर्खा लाग्यो है, पानी परे छैन, खेत रोप्नु पाएन।
सबै बर्खा लाग्यो, पानी परेन।
हजुर खेत रोप्नु आउनुभयो?
खेत रोप्न आएको के अरे हिजो।
कहिले आउनुभयो हजुर खास? हिजो आउनुभयो? के ल्याउनु भएन खानेकुराहरू?
खोइ के ल्याउने बस बर्खामा
यसो फलफुलहरू, आँपहरू, लिचीहरू पाकेको थियो होला नि त अहिले त नि।
सकियो सबै,
कहिले ल्याइदिनु न हजुरले?
सबै सकियो उता।
राम्रोसँग गोठालो हुनु है।
ल ल।
म यहाँ फुल लिन जानु लाग्यो।
किन के फुल?
हजुर त्यो रुखको फुल राम्रो खाले छ क्या। तपाईँ भैँसीले त खुब मन पऱ्यो क्या मलाई, ठाडै आउनु खोज्छ त। ह्यान्डसम छ नि त तपाईँ छोरा, त्यही भएर होला है। गाइज सो एक्साइटेड यार, किन भन्नु न, मैले खास चाहिँ एउटा दुईवटा मात्रै देखाएको थिएँ कि अस्ति जुन मैले भनेको वाला फुलको बिर्ना भनौँ न, त्यो रुखमा हुन्छ कि। अनि अहिले त यो रुखमा पनि रहेछ, त्यो रुखमा पनि रहेछ, अलमोस्ट 4-5वटा हुने भयो क्या। याहु! अब चाहिँ म रुखमा यसलाई झार्न जाँदैछु। यसको लागि चाहिँ उहाँ टुप्पोमा पुग्नुपर्छ कि ऊ माथि। अनि यस्तो रुखमा हुन्छ, यसलाई लगेर चाहिँ काठहरू हालेर बनाउनु पर्ने हुन्छ। अनि कुन फुल भन्नुभयो होला है हजुरहरूले, म हजुरहरूलाई एकैछिनमा देखाइहाल्छु है। मेरो हजुरहरू एकछिन धैर्य गरिदिनु होला। उहाँ माथि जान सकिन्छ त?
ल मेरो हजुरहरू यहीँ बसेर हेर्दै गर्नु, म चाहिँ त्यहाँ माथि गएर फुललाई चट्ट उकालेर लिएर आउँछु है त। दिल गार्डन गार्डन हो गयो गाइज। कस्तो मिठो बास्ना आएको। अनि मैले एउटै रुखबाट हेर्नु त कतिवटा ल्याउन चाहिँ सफल भएँ। हेर्नु त कतिवटा बिर्न, यो त मैले हाँगै भाँचेर लिएर आइदिएको, अनि यसको पुरै जरै उखालेर लिएर आइदिएको, अनि यो चाहिँ फुल्न बाँकी रहेछ, यसलाई पनि लिएर आइदिएको, अनि अर्को यो एउटा फुलिरहेको त्यो पनि ल्याइदिएको। मैले एउटै रुखबाट चाहिँ चारवटा बिर्न पाउन सफल भए चाहिँ त्यहाँ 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 गरेर अलमोस्ट आज मैले 9-10वटा जम्मा गर्ने नै छु। बहुत मजा आयो गाइज, फाइनली सिरियसली। हेर्नु त, मैले तपाईँहरूलाई अघि भनेको थिएँ 10वटा जति कलेक्ट गर्छु होला भनेर, मैले त रुखै रुखै बोकिदिएको। हेर्नु त रुखै पुरै रुखै। यहाँ त लगभग 15 पिस जति होला यसको बिरुवा। बहुत दामी हुने भयो। अब तपाईँहरूलाई पनि चाहिन्छ भने प्लिज कमेन्ट गर्नुहोस्, मैले कमेन्ट बक्समा छोडिदिएको छु फुलको बिर्न, कमेन्ट गर्नुहोस्, लिएर जानुहोस् है। मैले अघि लिएर आएको प्लान्टलाई चाहिँ मैले ट्याक्क रोप्ने उ गरिरहेको छु होइन, ठाउँ बनाइरहेको छु त्यसको लागि। अनि सुरुमा चाहिँ मैले त्यो काठहरू हाल्छु यसमा होइन। अनि यो चाहिँ यो माटोमा भन्दा पनि काठहरूमा अनि त्यो झ्याउहरूमा हुने छ कि यो चाहिँ बढी, त्यही भएर यस्तो काठहरूमा हुन्छ कि यसरी। त्यही भएर मैले यो फुटाएर हालिरहेको छु पातहरू मिलाएर। यसको लागि चाहिँ यही हो कि मलाई अरू केही पनि नचाहिने रहेछ। त्यति भइसकेपछि इनफ भन्नु यो चाहिँ। ल साथीहरू हेर्नु त कस्तो दामी देखिरहेछ। ए मसँग चाहिँ यो गमला भन्छ कि के भन्छ यस्तो चाहिँ थिएन, अहिले चाहिँ मसँग जे छ त्यसले नै गरिहालेँ होइन। अनि मैले चाहिँ यहाँ दुईवटा चाहिँ फुलिसकेको, एउटा चाहिँ नफुलेको लगाएको छु। अझै यहाँबाट दुई तिनवटा दुई तिनवटा निस्केपछि कति राम्रो देख्छ ल भन्नु त, can you imagine. अनि अब मैले चाहिँ यो डब्बामा चाहिँ टक्क बिचमा स्याट्ट काटेर मखमली लाउनु पऱ्यो। मखमली यहाँ चाहिँ यसरी बिचमा काटेपछि चाहिँ यसले नि एउटा उ गर्छ, यसले नि एउटा गर्छ। भनेपछि आज तिनवटा यो, यसको नाम चाहिँ मलाई थाहा छैन है। यो फुल चाहिँ अब हामीले वनफुल भनौँ कि अब जस उता जङ्गलतिर पाउने भयो है, रुखमा फल हुनेवाला हो यो चाहिँ। अनि म चाहिँ मखमली लिएर आएको छु होइन अर्को। अनि यो गरेर जस आज मैले पाँचवटा जम्मा भयो भनौँ न, पाँचवटा फुलहरूलाई चाहिँ कलेक्ट गर्न सफल भएँ। यसमा चाहिँ मैले त्यही अब दुईवटामा माटो भर्छु, अनि दुईवटामा कति चारवटा छ, दुईवटा गरेर दुई ठाउँमा लाउँछु मखमली। ल हेर्नुहोस् त, तिनवटा यो अघि मैले जुन लिएर आएको थिएँ त्यो भयो, अनि त्यहाँ चाहिँ दुई ठाउँमा चाहिँ मखमली छ गरेर पाँचवटा चाहिँ बनाउन सफल भएँ। अनि बाँकी चाहिँ म माथि चिप्लेटीबाट गमला ल्याएर बनाउँछु। यता छ है यो काठमै छ यो, केही समस्या हुँदैन, यसलाई भोलितिर बनाउँछु म। अनि यस्तो दामी देखेको छ हेर्नु त यो, हेर्नु त, हेर्नुहोस् कति दामी देखेको छ। लभली। ल मैले यिनीहरूलाई चाहिँ यहाँ व्यवस्थित गर्दै आजलाई, अब यिनीहरूको चाहिँ भोलि व्यवस्थित हुनेवाला छ गमला किनेर ल्याएपछि। त यो गर्मी भयो, हल्का सानो काम बन्यो भनौँ न आज, लिटिल बिट ह्याप्पी गाइज। अहिले चाहिँ म लन्चको लागि प्रिपेयर हुँदैछु। अनि आज चाहिँ मेरो लन्चमा के हुनेवाला छ भने चाहिँ मकै भुटेर खान लागेको है, लास्ट डे खान मन लागेर। यसलाई भुट्ने तरिका चाहिँ यसरी हो। ओए कहाँ उफ्रेको सब, अलिकति तेल धेरै भइसक्यो, मैले तेल हालेको थिएँ अनि सबै उफ्रेर भाग्नु खोज्छ त है आम्नाहरू त। ल साथीहरू, अब चाहिँ बब्बाल मजा आउनेवाला छ। किन भन्नुहुन्छ भने मसँग यहाँ मेरो लन्चमा आइसकेको छ मही र मकै। अनि मलाई यो मही र मकै चाहिँ अति भन्दा नि अति धेरै मनपर्छ है। अनि हजुरहरू कसलाई चाहिँ मनपर्छ प्लिज कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ खाउँ है त, चियर्स।
एकदम अर्ग्यानिक मकै अनि एकदम हाम्रो गाउँको लोकल मही, एकदम यसको कम्बिनेसन चाहिँ मलाई एकदम बहुत मनपर्छ क्या। मही र मकै अनि यो भ्यू, यो नेचरसँग यसरी एकदम literally piece.
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills the velvet dark.
So अहिले चाहिँ म पानी भर्न जाँदैछु। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले नास्पातीको रुख। यो चाहिँ ठुलो नास्पाती हो। यति त दाना भएको छ हेर्नु त। यसलाई चाहिँ अब हामी भदौतिर खान मिल्छ। माथि माथि त सबै असिनाले झारेको छ, यो तल तल मात्रै छ अलिअलि। यत्रो ठुलो रुख छ हेर्नु न, यो सबै घाउ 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 लागेको छ कि त्यो अस्तिको असिनाले सब बिग्रियो भएर। यता गुम्बा छ हाम्रो है। गाइज, यो चाहिँ हाम्रो गाउँको जमदार घर भन्छ हामी यसलाई है। अनि यहाँ चाहिँ सबै दाइ दिदीहरू चाहिँ बाहिर हुनुहुन्छ, मान्छे चाहिँ बस्नुहुन्न। अहिले कलर हालेर पेन्ट गरेर यस्तो राम्रो बनाउनु भएको छ, चिटिक्क परेको। यता सुन्तला रुखहरू पनि छ, सुन्तलाहरू पनि लभली फल्छ। कफी पनि सानो सानो दाना फलेर रहेछ। मलाई चाहिँ यो घरबाट मेरो बचपनको एउटा कुरा याद आउँछ क्या। अनि म त सानोमा सहरतिर गएको थिइनँ नि त बजारतिर। अनि सहरतिर गएर आउनु हुनेहरूले चाहिँ भन्नुहुन्थ्यो कि सहरतिर दुई तले तिन तले ठुल्ठुलो घर हुन्छ भनेर भन्नुहुन्थ्यो कि। मलाई चाहिँ लाग्थ्यो कि यस्तै दुई तले तिन तले हुन्छ होला जस्तो लाग्थ्यो कि। हाई गरिदिनु ल।
हाई।
के छ, स्कुल गएर आउनुभयो? उहाँ केउरा नि पुगेर लिएर आएको नि हो नि, हेर्नु त कस्तो छ।
ए बवाल।
तपाईँले लैजाने एउटा दुइटा। स्मेल गर्नु न, कस्तो छ यसको स्मेल, कस्तो दामी छ नि होइन? लानु लानु ल। यसलाई सार्ने तरिका थाहा फेरि, काठमा हो फेरि, माटोमा होइन, यसलाई पुरै काठमा मात्रै, यसरी काठ हालेर मात्रै हो फेरि। पख्नु ल, म तपाईँलाई दिन्छु। ल सोल्टीलाई मैले टक्क दुईवटा फुलको बिर्ना चाहिँ दिएँ, अनि धन्यवाद भन्न।
धन्यवाद।
त्यही हो गाइज, त्यो काठ हालेर है, काठ हालेर केही नै हाल्नु पर्दैन, काठ मात्रै हाल्ने है। ल त साथीहरू, आजलाई यस्तै भयो। अनि जसो तसो टकाटुकी भ्लग बनाइहाल्यो होइन। आजलाई यति नै, this much for today. अब हामी सी यू अर्को भ्लगमा भेट्छौँ। Bye bye, Tata.